मातृभूमि लघुवित्त वित्तीय संस्था लिमिटेडले विभिन्न पदको लागि ठूलो संख्यामा जब भ्याकेन्सी खुलाएको छ। यदि तपाईले एसएलसी +2 पास गर्नुभएको छ भनेपछि यो जब भ्याकेन्सीमा सजिलैसँग अनलाइन एप्लाई गर्न सक्नुहुनेछ। आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई मातृभूमि लघुवित्त वित्तीय संस्था लिमिटेडले खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिनुका साथसाथै हामीले यसमा कसरी अनलाइन एप्लाई गर्न सकिन्छ भनेर सम्पूर्ण कुराहरू सिकाउन गइरहेको छु। यदि तपाई पनि सम्पूर्ण कुराहरू जान्न चाहनुहुन्छ भने हाम्रो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। अब चाहिँ तपाईले यहाँ मातृभूमि लघुवित्त वित्तीय संस्था लिमिटेडले खुलाएको जब भ्याकेन्सीको सूचना देख्न सक्नुहुनेछ। यो चाहिँ हाम्रो 11 महिना 13 गतेका दिन प्रकाशित भएको हो, जसमा चाहिँ हाम्रो पहिलो पद सहायक अधिकृत भन्ने रहेको छ। यसको लागि तपाईले मान्यता प्राप्त शैक्षिक संस्थाबाट स्नातक तह उत्तीर्ण गरेको वा 10+2 वा सोसरह उत्तीर्ण गरी बैंक तथा वित्तीय संस्था वा लघुवित्त सम्बन्धी 2 वर्ष काम गरेको हुनुपर्नेछ भनेर भनिएको छ। साथै तपाईसँग मोटरसाइकलको लाइसेन्स छ भनेपछि र तपाई कम्प्युटरमा दक्ष हुनुहुन्छ भनेपछि तपाईलाई बढी प्राथमिकता दिइनेछ। यस्तै गरी अर्को पद चाहिँ हाम्रो वरिष्ठ सहायक, सहायक शाखा प्रमुख भन्ने रहेको छ। यसको लागि पनि केही संख्यामा भ्याकेन्सी खुलाइएको छ। यसको लागि तपाईले 10+2 पास गरेको हुनुपर्नेछ। बैंक र वित्तीय संस्था वा लघुवित्त सम्बन्धी 3 वर्षको कार्य गरेको अनुभव हुनु पर्यो। त्यस्तै गरी मोटरसाइकल र सवारी चालक अनुमति पत्र भएको र कम्प्युटर सम्बन्धी दक्ष उम्मेद्वारलाई प्राथमिकता दिइनेछ भनेर भनिएको छ। यस्तै गरी हाम्रो तेस्रो पद चाहिँ वरिष्ठ सहायक सूचना प्रविधि विभागको लागि केही संख्यामा खुलाइएको छ। यसको लागि तपाईले मान्यता प्राप्त शैक्षिक संस्थाबाट सूचना प्रविधि विषयमा प्रमाणपत्र तह वा सोसरह उत्तीर्ण गरेको हुनु पर्यो। Office package, email, internet, network, graphics design तथा सूचना प्रविधि सम्बन्धी ज्ञान भएकोलाई विशेष प्राथमिकता दिइनेछ भनेर भनिएको छ। यस्तै गरी अर्को पद हाम्रो कनिष्ठ सहायक भन्ने रहेको छ। यसको लागि पनि केही संख्यामा भ्याकेन्सी खुलाइएको छ। यसको लागि तपाईले मान्यता प्राप्त शैक्षिक संस्थाबाट एसएलसी वा सोसरहको परीक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै गरी बैंक अथवा वित्तीय संस्था वा लघुवित्त सम्बन्धी कम्तीमा 6 महिना कार्य गरेको अनुभव मागिएको छ। यस्तै गरी तपाईसँग मोटरसाइकल तथा सवारी चालक अनुमति पत्र छ भनेपछि र तपाई कम्प्युटरमा दक्ष हुनुहुन्छ भनेपछि तपाईलाई अझ बढी प्राथमिकता दिइनेछ। यस्तै गरी अर्को पद चाहिँ हाम्रो उद्यम विकास संयोजक, वरिष्ठ सहायक, सहायक, कनिष्ठ सहायक भन्ने रहेको छ। यसको लागि पनि केही संख्यामा भ्याकेन्सी खुलाइएको छ। यसको लागि तपाईले मान्यता प्राप्त शैक्षिक संस्थाबाट आइएससी, एजी अथवा भेट उत्तीर्ण गरी कृषि तथा पशुपालन सम्बन्धी परामर्श, उपचार तथा तालिम प्रदान गर्न सक्ने हुनुपर्नेछ। मोटरसाइकल तथा सवारी चालक अनुमति पत्र भएका तथा कम्प्युटर सम्बन्धी दक्ष उम्मेद्वारलाई प्राथमिकता दिइनेछ भनेर भनिएको छ। यस्तै गरी हाम्रो अन्तिम पद चाहिँ सहायक परीक्षार्थी भन्ने रहेको छ। यसको लागि केही संख्यामा भ्याकेन्सी खुलाइएको छ। यसको लागि तपाईले एसएलसी पास गरेको हुनुपर्नेछ। तपाईसँग मोटरसाइकलको लाइसेन्स छ र तपाई कम्प्युटरमा दक्ष हुनुहुन्छ भनेपछि तपाईलाई प्राथमिकता दिइनेछ। अब यो चाहिँ हाम्रो कोशी, मधेस, बागमती र गण्डकी प्रदेशको कार्यालयमा रही कार्य गर्न इच्छुक उम्मेद्वारलाई चाहिँ विशेष प्राथमिकता दिइनेछ भनेर यहाँ भनिएको छ। उमेर चाहिँ तपाईको 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्छ। यो फारमको अन्तिम मितिसम्म तपाईको उमेर 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनु पर्यो र महिलाको हकमा 40 वर्ष ननागेको हुनु पर्यो। अब के के कागजात पेश गर्नुपर्छ, यसमा चाहिँ तपाईले आफ्नो पासपोर्ट साइजको फोटो 2 प्रति, नागरिकताको प्रतिलिपि, शैक्षिक योग्यताको प्रतिलिपि, त्यस्तै गरी व्यक्तिगत विवरण बायोडाटा पेश गर्नुपर्ने हुन्छ। निवेदन दिने अन्तिम मिति 2082 साल 11 महिना 27 गते बुधबारसम्म रहेको छ। परीक्षाको किसिममा चाहिँ अन्तर्वार्ता मात्र हुनेछ। तलब सुविधा तपाईले वित्तीय संस्थाको नियम अनुसार पाउनुहुनेछ। दरखास्त पेश गर्ने प्रक्रिया अथवा माध्यममा चाहिँ तपाईले यस संस्थाको वेबसाइटमा गएर करियर सेक्सनभित्र गएर अनलाइन फारम भर्न सक्नुहुनेछ। अब यसमा अनलाइन फारम भरेर कसरी एप्लाई गर्ने त्यो कुरा म तपाईहरूलाई एकछिनमा सिकाउने छु। त्यस्तै गरी माथिको 1, 2, 3, 4 का पदहरूमा अनुभवको आधारमा क्रमशः 3 र 5 का पदमा 6 महिनाको परीक्षणकालमा नियुक्ति दिइनेछ र त्यसपछि कार्य सम्पादन स्तर सन्तोषजनक भएमा स्थायी नियुक्ति दिइनेछ भनेर भनिएको छ। क्रम संख्या 6 का सहायक परीक्षार्थी पदमा चाहिँ 1 वर्षको परीक्षणकालपछि मात्र नियुक्ति दिइनेछ। त्यसपछि कार्य सम्पादन हजुरको सन्तोषजनक भएमा स्थायी नियुक्ति दिइनेछ भनेर भनिएको छ। कार्य अवधि गणना गर्दा चाहिँ तपाईको परीक्षणकाल र प्रशिक्षणकाललाई समेत स्थायी अवधिमा गणना गरिनेछ। प्राप्त दरखास्तहरूमध्ये छोटो सूची सर्टलिस्टमा परेको उम्मेद्वारलाई अन्तर्वार्ताको माध्यमबाट सम्पर्क गरिनेछ भनेर भनिएको छ। तपाईको नाम चाहिँ सर्टलिस्टबाट निकालिनेछ, त्यसपछि तपाईलाई इन्टरभ्यूको माध्यमबाट सम्पर्क गरिनेछ। अब तपाईले यस संस्थाको ठेगाना र फोन नम्बर देख्न सक्नुहुनेछ। अब चाहिँ म तपाईहरूलाई यसमा अनलाइन एप्लाई गर्न सिकाउन गइरहेको छु। त्यसको लागि सबैभन्दा पहिले कुनै एउटा ब्राउजरलाई ओपन गर्नुहोला। ब्राउजरलाई ओपन गरिसकेपछि अब तपाईले यहाँ सर्च बार देख्न सक्नुहुनेछ। यसमा चाहिँ मातृभूमि लघुवित्त वित्तीय संस्था लिमिटेड लेखेर सर्च गर्नुहोला र यहाँ आउने पहिलो लिङ्कमा तपाईले क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि हामी यस संस्थाको अफिसियल वेबसाइटमा पुगिसकेका छौँ। अब तपाईले यहाँ जब भ्याकेन्सीको सूचना देख्न सक्नुहुनेछ। यसलाई चाहिँ मैले यहाँदेखि क्रस गर्नेछौँ। क्रस गरिसकेपछि अब चाहिँ हामीले यहाँदेखि अनलाइन एप्लाई गर्न पर्नेछ। अनलाइन एप्लाई गर्नको लागि चाहिँ तपाईले यहाँ करियर सेक्सनको अप्सन देख्न सक्नुहुनेछ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब हामी करियर सेक्सनमा जानेछौँ। करियर सेक्सनमा आइसकेपछि हामी थोरै तलतिर आउनेछौँ। अब तपाईले यहाँ विभिन्न पोजिसनहरू देख्न सक्नुहुनेछ। यी पोजिसन मध्ये तपाईले कुन पोजिसनमा एप्लाई गर्ने हो त त्यो पोजिसन तपाईले यहाँदेखि सजिलैसँग चुज गर्न सक्नुहुनेछ। अब म तपाईहरूलाई जुनियर असिस्टेन्ट ट्रेनी पोजिसनमा एप्लाई गरेर सिकाउन गइरहेको छु। बाँकी पोजिसनमा पनि तपाईले सेम तरिकाले एप्लाई गर्न सक्नुहुनेछ। अब चाहिँ हामीले यहाँ रहेको जुन पोजिसन हो त्यसको साइडमा रहेको एप्लाई नाउको बटनमा क्लिक गर्नेछौँ। तपाईले पनि जुन पोजिसनमा एप्लाई गर्ने हो त्यसको साइडमा रहेको एप्लाई नाउको बटनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब तपाईहरूलाई यहाँ जानकारी दिएको छ। जानकारीमा चाहिँ तपाईको सबै विवरणहरू शुद्ध लेख्न पर्नेछ भनेर भनिएको छ। फागुन 25 गते कार्यालय समय पछि आएको आवेदन चाहिँ मान्य हुने छैन भनिएको छ। डकुमेन्टहरू जस्तै हस्तलिखित निवेदन, नागरिकताको प्रमाणपत्र, बायोडाटा, योग्यताको प्रमाणपत्रहरू, अनुभव, फोटोहरूको सम्पूर्णको साइज चाहिँ 250 केबीको फाइल बनाएर हामीले अपलोड गर्न पर्नेछ भनेर भनिएको छ। र फाइलहरू अपलोड गर्दाखेरि त्यो फाइलमा चाहिँ हामीले ट्रान्सक्रिप्ट हो भने ट्रान्सक्रिप्ट लेख्न पर्छ, बायोडाटा हो भने बायोडाटा भनेर लेखेर अपलोड गर्न पर्छ भनेर भनिएको छ। अब चाहिँ हामीले यहाँदेखि अनलाइन एप्लाई गर्न पर्नेछ। त्यसको लागि अब तपाईँले यहाँ आफ्नो मेल बक्समा टिक मार्क लगाउनु होला र अब तपाईँले कुन विज्ञापनमा एप्लाई गर्ने हो त्यो विज्ञापन चाहिँ तपाईँले यहाँदेखि चुज गर्नुहोला। त्यसपछि नेक्स्टको अप्सनमा क्लिक गर्नुहोला। नेक्स्टको अप्सनमा क्लिक गरिसकेपछि चाहिँ अब तपाईँले यहाँ आफ्नो नाम दिन पर्ने हुन्छ। जस्तो अब तपाईँले आफ्नो नाम दिनुहोला। जस्ट मैले यहाँ आफ्नो नाम राखिदिएँ। नाम राखिसकेपछि अब हामी थोरै तलतिर आउनेछौँ। अब तपाईँले यहाँ चाहिँ नेपालीमा नाम लेख्न पर्ने हुन्छ। आफ्नो नाम नेपालीमा लेख्नुहोला। त्यस्तै गरी यहाँ चाहिँ तपाईँले आफ्नो नाम अङ्ग्रेजीमा लेख्नुहोला। नेपालीमा नाम लेख्न आएन भनेपछि चाहिँ तपाईँले यहाँ एउटा ट्याबलाई ओपन गर्नुहोला। यसमा चाहिँ online English to Nepali converter भनेर सर्च गर्नुहोला। त्यसपछि यहाँ चाहिँ तपाईँले इङ्ग्लिसमा आफ्नो नाम लेख्नुहोला। इङ्ग्लिसमा नाम लेख्नुभयो भने चाहिँ यतातिर नेपालीमा आउनेछ। जस्तो अब म तपाईँहरूलाई यहाँ आफ्नो नाम यहाँ राखेर देखाउन गइरहेको छु। अब यति गरिसकेपछि हामीले यहाँ इङ्ग्लिसमा नाम दिनेछौँ। त्यसपछि तपाईँले यहाँदेखि जेन्डर चुज गर्नुहोला। त्यसपछि यहाँ चाहिँ आफ्नो बुवाको नाम तपाईँले इङ्ग्लिसमा दिनुहोला। त्यस्तै गरी हजुरबुवाको नाम पनि तपाईँले यहाँ इङ्ग्लिसमा दिनुहोला। यस्तै गरेर तपाईँले आफ्नो यहाँदेखि डेट अफ बर्थ राखिदिनु होला। अब चाहिँ यहाँ तपाईँले डेट अफ बर्थ नेपालीमा लेख्न पर्ने हुन्छ। जस्ट तपाईँले नेपालीमा यो फर्मेटमा डेट अफ बर्थ राख्नुहोला। साल लेखिसकेपछि डट लाउनुहोला, महिना लेख्नुहोला, डट लाउनुहोला, त्यसपछि फेरि गते राख्नुहोला। यसपछि तपाईँको उमेर कति भएको थियो उमेर यहाँ राख्नुहोला। जस्तै 24 वर्ष 6 महिना भएको छ भने 24.6 राख्नुहोला, 25 वर्ष भएको छ भने 25 राख्नुहोला। तपाईँको एज चाहिँ जति पुगेको छ त्यो राखिदिनु होला। त्यसपछि यहाँ चाहिँ हामीले आफ्नो कन्ट्याक्ट नम्बर दिनेछौँ। तपाईँले आफ्नो कन्ट्याक्ट नम्बर दिनुहोला। त्यसपछि यहाँ चाहिँ तपाईँले आफ्नो इमेल आइडी राख्न पर्नेछ, आफ्नो इमेल आइडी राखिदिनु होला। यहाँदेखि चाहिँ तपाईँले आफ्नो प्रदेश चुज गर्न पर्ने हुन्छ। तपाईँको प्रदेश कुन हो प्रदेश चुज गर्नुहोला। यहाँदेखि चाहिँ तपाईँले आफ्नो डिस्ट्रिक्ट कुन हो डिस्ट्रिक्ट चुज गरिदिनु होला। त्यसपछि तपाईँले यहाँदेखि चाहिँ नगरपालिका चुज गर्न पर्नेछ। आफ्नो नगरपालिका कुन हो यहाँदेखि नगरपालिका चुज गर्न पर्नेछ, नगरपालिका चुज गर्नुहोला। त्यसपछि यहाँ चाहिँ हामीले वार्ड नम्बर राखिदिनेछौँ। वार्ड नम्बर राखिसकेपछि चाहिँ अब हामीले यहाँ चाहिँ आफ्नो पासपोर्ट साइजको फोटो चाहिँ अपलोड गर्न पर्नेछ। एउटा फोटो चाहिँ अपलोड गर्न भनिएको छ। म्याक्सिमम चाहिँ 1 एमबी सम्मको हुनु पर्यो भनिएको छ। अघि नै हामीलाई चाहिँ 250 केबी सम्म भनिएको थियो। डकुमेन्टको साइज हामीले मिलाउनको लागि चाहिँ डकुमेन्टलाई चाहिँ हामीले अब कुन फर्मेटमा अपलोड गर्ने हो यहाँ फर्मेट दिएको छ, पिडिएफ अथवा इमेज फर्मेट भनेको छ। अब हामीले एउटा नयाँ ट्याबलाई ओपन गर्नेछौँ। यहाँ चाहिँ हामीले फोटो पिए लेखेर सर्च गर्नेछौँ। अब तपाईँ यो फोटो पिए को अप्सनमा जानुहोला। फोटो पिए को अप्सनमा गइसकेपछि हाम्रो सामु चाहिँ यसको वेबसाइट ओपन भएर आउनेछ। अब जुन फाइलको साइज मिलाउने हो र टाइप चेन्ज गर्ने हो त्यो फाइललाई हामीले यहाँदेखि ओपनमा गएर फाइल यहाँ राख्नेछौँ। त्यसपछि अब तपाईँ फेरि फाइलको अप्सनमा जानुहोला, एक्सपोर्ट एजमा जानुहोला। अब यसलाई कुन फाइल बनाउने हो, जेपिजी बनाउने हो, इमेज फर्मेट हो भनेपछि जेपिजी चुज गर्नुहोस्, पिडिएफ बनाउने हो भने पिडिएफ चुज गर्नुहोस्। मैले यहाँ जेपिजी चुज गरेँ। जेपिजी चुज गरिसकेपछि चाहिँ अब हाम्रो जेपिजी चुज गरिसकेपछि यो फाइलको साइज पहिला नै कम रहेको छ 42 केबी। यसको अब साइज कम गर्न पर्यो भनेपछि हामीले यसलाई चाहिँ यहाँ 200 राख्नेछौँ र हाइटमा क्लिक गर्नेछौँ। यो 39 केबीको भएको छ। अझै सानो गराउन मन छ भनेपछि यसलाई यहाँदेखि घटाउनु होला र यसलाई सेभमा क्लिक गर्नुहोला। अब हाम्रो यो फाइल डाउनलोड भइसकेको छ। अब चाहिँ यो फाइललाई हामीले यहाँ एड फाइलमा गएर राख्नेछौँ। यदि तपाईँले यहाँ डकुमेन्ट अपलोड गर्दाखेरि डकुमेन्ट लगेन भनेपछि तपाईँको फाइलको या त साइज मिलेको छैन या त टाइप मिलेको छैन भनेर तपाईले यहाँ बुझ्न सक्नुहुनेछ। अब हामीले यहाँ डकुमेन्ट अपलोड गर्यौं, हाम्रो डकुमेन्ट आइसकेको छ। यस्तै गरी तपाईले यहाँ डकुमेन्ट अपलोड गर्दाखेरि चाहिँ पासपोर्ट साइजको फोटो हो भनेपछि आफ्नो नाम लेखेर फोटो भनेर यहाँ त्यसको नाम दिनुहोला। अब फोटो कसरी अपलोड गर्ने भनेर फोटोको नाम कसरी राख्ने भनेर यहाँ दिएको छ। तपाईले आफ्नो नाम लेखेर त्यसपछि फोटो लेखेर यसरी राख्नुहोला। त्यस्तै गरी अब तपाईले यहाँ चाहिँ नागरिकता नम्बर राख्दाखेरि चाहिँ आफ्नो नाम लेखेर त्यसपछि आफ्नो सिटिजनसिप भनेर राख्नुहोला। आफ्नो कुन पोजिसनमा एप्लाई गर्दै हुनुहुन्छ त्यो विज्ञापन नम्बर राखिदिनु होला। यहाँ सिकाए जस्तै गरी तपाईले सबै डकुमेन्टहरू चाहिँ अपलोड गर्न पर्नेछ। मैले चाहिँ यहाँ अब डकुमेन्टहरू अपलोड गर्न गइरहेको छु। अब सेम तरिकाले चाहिँ हामीले आफ्नो सम्पूर्ण डकुमेन्ट अपलोड गर्नेछौँ। अब तपाईले यहाँ चाहिँ बायोडाटा अपलोड गर्न पर्नेछ। आफ्नो बायोडाटालाई पनि यहाँ राखिदिनु होला। बायोडाटा अपलोड गर्दाखेरि पनि सेम तरिकाले आफ्नो नाम लेखेर बायोडाटा लेखेर तपाईले विज्ञापन नम्बर राख्न पर्ने हुन्छ। त्यस्तै गरी चाहिँ अब हामीले ह्यान्ड रिटन एप्लिकेसन लेटर यहाँ अपलोड गर्न पर्नेछ। अब hand written application letter upload गर्नको लागि चाहिँ यसको स्याम्पल चाहिँ मैले तपाईहरुको लागि चाहिँ भिडियोको कमेन्ट बक्समा पिन गरेर राखिदिएको छु। त्यहाँदेखि हेरेर चाहिँ तपाईले स्याम्पल यसको हेर्न सक्नुहुनेछ, हामीले ह्यान्ड रिटन एप्लिकेसन लेटर कसरी लेख्ने भनेर। यदि तपाईलाई छुट्टै छुट्टै पोजिसनको स्याम्पल चाहिन्छ भनेपछि तपाईले मलाई कमेन्ट गरेर सोध्न सक्नुहुनेछ, मैले त्यहाँ स्याम्पल प्रोभाइड गरिदिनेछु। अब हामीले यहाँ यसलाई नेक्स्टमा क्लिक गर्नेछौँ। नेक्स्टमा क्लिक गरिसकेपछि चाहिँ अब यहाँ आफ्नो शैक्षिक योग्यताको क्वालिफिकेसन भर्न पर्नेछ। अब हाइएस्ट क्वालिफिकेसन कुन हो तपाईको, ब्याचलर हो, +2 हो, त्यो चुज गर्नुहोला। त्यसपछि ग्रेड पर्सेन्टेज कति आएको थियो त्यो चुज गरिदिनु होला। कुन स्कुलमा पढ्नु भएको थियो त्यो स्कुलको नाम राखिदिनु होला। त्यसपछि तपाईले कति सालमा पास गर्नुभयो, पास गरेको साल पनि यहाँ राख्न पर्नेछ। अब हामीले पास गरेको साल राखिदिनेछौँ, 2074 भनेर राखिदिएँ मैले। अब हामीले 500 केबी भन्दा कम साइजको डकुमेन्टहरू यहाँ अपलोड गर्न पर्नेछ। हामीले चाहिँ ट्रान्सक्रिप्ट र क्यारेक्टर सर्टिफिकेटलाई एउटै पिडिएफ को फाइल बनाएर 500 केबी भन्दा कम साइजको बनाएर अपलोड गर्न पर्नेछ। त्यसको लागि हामीले एउटा अर्को ट्याबलाई ओपन गर्नेछौँ। यहाँ चाहिँ हामीले पाइन टुल्स भनेर सर्च गर्नेछौँ। पाइन टुल्स भनेर सर्च गरिसकेपछि यो हाम्रो सामु ओपन भएर आउनेछ। अब हामीले यहाँ रहेको मर्ज इमेजेस अनलाइनमा क्लिक गर्नेछौँ। अब हामीले ट्रान्सक्रिप्टलाई चाहिँ यहाँ चुज फाइलमा गएर अपलोड गर्नेछौँ। त्यस्तै गरी यहाँ चुज फाइलमा गएर चाहिँ हामीले क्यारेक्टरलाई अपलोड गर्नेछौँ। जसो अब मैले यहाँ क्यारेक्टर सर्टिफिकेट अपलोड गर्न गएँ। अब यो दुईटा चुज गरिसकेपछि चाहिँ अब हामीले यसलाई भर्टिकल बनाउने हो अथवा हरिजेन्टल त्यो चुज गर्नु होला। मैले यहाँ भर्टिकल चुज गरेँ। त्यसपछि मर्जको अप्सनमा मैले यहाँ क्लिक गरिदिनेछु। अब हाम्रो दुईटा फोटो एउटैमा आइसकेको छ र यहाँ जेपिजीमा क्लिक गरेर हामीले यसलाई डाउनलोड गर्नेछौँ र अघि जस्तै फोटो पिएमा गएर यसको टाइप चेन्ज गर्नेछौँ। चेन्ज गरिसकेपछि चाहिँ हामीले एड फाइलमा गएर चाहिँ यो डकुमेन्टलाई अपलोड गर्नेछौँ। डकुमेन्ट अपलोड गर्दाखेरि चाहिँ हामीले आफ्नो नाम, त्यस्तै गरी अब ब्याचलरको भने ब्याचलरको, +2 भने +2 भनेर यहाँ लेख्नु होला। त्यसपछि आफ्नो विज्ञापन नम्बर राखिदिनु होला र अपलोड गर्नु होला। त्यसपछि नेक्स्टको अप्सनमा क्लिक गर्नु होला। नेक्स्टको अप्सनमा क्लिक गरिसकेपछि अब हामीले यहाँ चाहिँ आफ्नो अनुभव सम्बन्धी डिटेल राख्नेछौँ। अब तपाईँले वित्तीय संस्थामा काम गरेको अनुभव छ भनेपछि अनुभव यहाँ राख्नु होला, छैन भनेपछि चाहिँ तपाईँले फ्रेसर भनेर राखिदिनु होला। त्यसपछि तपाईँसँग अनुभव छ भनेपछि कति इयरको छ त्यो राख्नु होला, नभएमा 0 राखिदिनु होला। त्यसपछि अब हामीले यहाँ अनुभवको सर्टिफिकेट छ भनेपछि हामीले अपलोड गर्न पर्ने हुन्छ, छैन भनेपछि चाहिँ हामीले यसलाई यत्तिकै खाली छोड्नेछौँ। त्यसपछि अब तपाईँले नेक्स्टको अप्सनमा क्लिक गर्नुहोला। नेक्स्टको अप्सनमा क्लिक गरिसकेपछि चाहिँ अब यहाँ मागिएको अन्य विवरण भर्न पर्नेछ। तपाईँले कम्प्युटर कोर्स लग्नु भएको छ कि नै त्यो चुज गर्नुहोला। कम्प्युटर कोर्स चुज गरिसकेपछि चाहिँ अब हामी थोरै तल आउनेछौँ। अब कति महिना कम्प्युटर कोर्स लग्नु भएछ त्यो चुज गर्नुहोला। र यहाँ चाहिँ हामीले पिडिएफ अथवा इमेज फर्मेटमा कम्प्युटर सिकेको सर्टिफिकेट अपलोड गर्न पर्नेछ। सर्टिफिकेट राखिदिनु होला। सर्टिफिकेट राखिसकेपछि चाहिँ अब हामी थोरै तलतिर आउनेछौँ। अब यसपछि तपाईँसँग ड्राइभिङ लाइसेन्स छ कि नै यहाँ चुज गर्नुहोला र ड्राइभिङ लाइसेन्सको फोटो पनि तपाईँले यहाँ अपलोड गरिदिनु होला। जसो अब हामीले यहाँ ड्राइभिङ लाइसेन्सको फोटो पनि राखिदिनेछौँ। ड्राइभिङ लाइसेन्सको फोटो राखिसकेपछि चाहिँ अब हामी थोरै तल आउनेछौँ। अब तपाईँसँग आफ्नो गाडी छ या छैन त्यो चुज गर्नुहोला। त्यसपछि माथि भरेको सम्पूर्ण विवरण ठिक छ भनेपछि ठिक छको बक्समा टिक मार्क लगाउनु होला। त्यसपछि अब हामीले यहाँ क्याप्चा फिलअप गर्न पर्ने हुन्छ। र यसलाई चाहिँ मैले यहाँदेखि क्लोज गरेँ। यसलाई चाहिँ मैले यहाँदेखि क्लोज गर्नेछु। अब हाम्रो यहाँ क्याप्चा फिलअप गर्ने ठाउँ चाहिँ देखाइरहेको छैन। हामीले डाइरेक्ट सबमिटमा क्लिक गर्नेछौँ। सबमिटमा क्लिक गरिसकेपछि चाहिँ अब यसले थोरै समय लोड लिनेछ। अब मैत्री अनलाइन जब एप्लिकेसन भनेर यहाँ आइसकेको छ। हामीले मातृभूमि लघुवित्त वित्तीय संस्था लिमिटेडले खुलाएको जब भ्याकेन्सीमा सक्सेसफुल्ली एप्लाई गरिसकेका छौँ। अब तपाईँले यहाँ हायरिङ कमिटीको नाम र मोबाइल नम्बर देख्न सक्नुहुनेछ। त यसरी तपाईँले मातृभूमि लघुवित्त वित्तीय संस्था लिमिटेडले खुलाएको जब भ्याकेन्सीमा सहिलेसँग अनलाइन एप्लाई गर्न सक्नुहुनेछ। यसमा एप्लाई गर्दाखेरि तपाईँलाई केही समस्या आयो, तपाईँलाई केही सहयोग चाहियो भनेपछि तपाईँले हामीलाई कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। हामी तपाईँको समस्याको समाधान गर्नेछौँ।